कालेबुङमा किशोरीहरूको सर्वाङ्गीण विकासलाई लिएर आज आइसिडिएसद्वारा विभिन्न स्थानका प्रतिनिधिहरुलाई प्रशिक्षण दिने कार्य शुरु गरिएको छ।
कालिम्पोङ डिस्ट्रिक्टमा हाम्रो यो जुन स्याग कन्याश्री प्रोग्राम चल्दैछ, कन्भर्जन प्रोग्राम, यो प्रथमपल्टदेखि सुरु हुँदैछ। र यो स्याग कन्याश्री प्रोग्राम भन्नु मतलब चाहिँ स्याग भन्नु मतलब चाहिँ स्किम फर एडोलेसेन्ट गर्ल्स हो। र स्याग र केपी कन्याश्री जुन प्रकल्प छ स्टेट गभर्मेन्टको, हाम्रो चिफ मिनिस्टरको पेट स्किम, यो लिएर एउटा कन्भर्जेन्स गरेर यो चाहिँ एडोलेसेन्ट गर्ल्सहरूलाई जो 11 to 18 years adolescent गर्ल्सहरू छ उनीहरूलाई लिएर हामी थ्रु आइसिडिएस प्लेटफर्मबाट अङ्गनवाडी सेन्टरको माध्यमबाट हामी यसलाई इम्प्लिमेन्ट गर्छौँ। र विशेष गरी यसमा हामी एडोलेसेन्ट गर्ल्सहरूलाई विभिन्न ट्रेनिङहरू जस्तै nutrition, health education, life skill एजुकेसनहरू, त्यहाँबाट exposure visit to public service इन्स्टिट्युसनहरू जति पनि हाम्रो सरकारी अफिसहरू छ त्यहाँ लगेर हामी उनीहरूलाई एक्सपोजर भिजिट गराउँछौँ र त्यहाँको बारेमा कार्य प्रणाली बारेमा हामी उनीहरूलाई अवगत गराउँछौँ। र यसमा हामी आज जुन ट्रेनिङ हुँदैछ टट ट्रेनिङ अफ ट्रेनर्स, यिनीहरू चाहिँ हामी यो प्रत्येक ब्लकबाट तिनवटा ब्लकबाट हामी एकजना पिसी र दुईजना एफएफ हुन्छ र यिनीहरूले फेरि यहाँबाट ट्रेनिङ सकेर उनीहरू मास्टर ट्रेनरको रूपमा उनीहरूले अङ्गनवाडी वर्कर, हाम्रो एडोलेसेन्ट गर्लहरू जो प्रत्येक सेन्टरमा हाम्रो 20-25 जना एडोलेसेन्टको ग्रुप हुन्छ, एडोलेसेन्ट गर्लको ग्रुप, त्यसमा त्यसलाई भन्छ किशोरी समूह। त्यो किशोरी समूहबाट चाहिँ हामी दुईजना पियर लिडरहरू हामी छान्छौँ। त्यो पियर लिडरहरू चाहिँ सखी अनि शैलीको नाम गरेर छानिन्छ। उनीहरूलाई हामी यहाँ ट्रेनिङ दिन्छ। यो जो हाम्रो पिसी प्रोजेक्ट कोअर्डिनेटर र फिल्ड फेसिलिटेटरहरू छ तिनीहरूले ट्रेनिङ दिन्छ र उनीहरूले ट्रेनिङ दिइसकेपछि फेरि अङ्गनवाडी वर्कर यिनीहरूलाई यो सखी शैलीहरूलाई ट्रेनिङ दिएर फेरि उनीहरूले सेन्टरमा गएर जुन यो सखी शैली मैले भने पियर लिडरहरू किशोरी समूहबाट त्यो ग्रुप लिडरबाट तिनीहरूले फेरि त्यो सेन्टरको अरू जति पनि एडोलेसेन्ट गर्ल्सहरू छ 11 to 18 years तिनीहरूलाई ट्रेनिङ गराउँछ। यही बारेमा आर्ट्सहरू भयो, न्युट्रिसन हेल्थ एजुकेसनहरू भयो, त्यहाँबाट यो अरू विभिन्न लाइफ स्किल एजुकेसनहरू भयो, यो बारेमा। र यसको अर्को पार्ट छ एउटा, हामी प्रत्येक फोर्टनाइटली एउटा किशोरी दिवस हामी मनाउँछौँ, फोर्टनाइटली मनाउँछौँ। यसमा हामीले किशोरी कार्ड दिन्छौँ प्रत्येक एडोलेसेन्ट गर्ल्सहरूलाई र यो किशोरी कार्डमा चाहिँ उनीहरूको यो हेल्थ प्यारामिटरहरू, उनीहरूको यो हेमोग्लोबिन टेस्टहरू, उनीहरू कतिको एनिमिक टेस्टहरू, एनिमियाहरू जाँचहरू गराउँछौँ र हाइट वेट बिएमआईहरू हामी जाँच गराउँछ र योहरू विभिन्न हेल्थ चेकअपहरू गराउँछौँ। र हामी विभिन्न हाम्रो बिपिएचसीबाट पब्लिक हेल्थ सेन्टरबाट हाम्रो लेडी काउन्सिलरहरू हुनुहुन्छ अन्वेषा निक्लिएर तिनीहरूलाई लिएर हामी यिनीहरूलाई काउन्सिलिङहरू गराउँछ। र अब यो हाम्रो जति पनि हाम्रो यहाँ तिनवटा ब्लकमा हामी जति पनि यो प्रोजेक्ट कोअर्डिनेटर एफएफहरूलाई हामी ट्रेनिङ दिन्छौँ, उनीहरूले चाहिँ त्यहाँ गएर ट्रेनिङ दिएपछि हामीलाई आशा लाग्छ कि यो प्रोग्राम हाम्रो फुल सक्सेस भएर जानु सक्छ।